हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको चाहिँ युनिट 2 काइनामेटिक्स अफ पार्टिकलबाट तपाईँहरूको पोखरा युनिभर्सिटीले दिएको ट्युटोरियलको क्वेसन चाहिँ सोल्भ गर्दैछौँ र त्यो क्वेसन चाहिँ हामी क्वेसन नम्बर 5 सोल्भ गर्दैछौँ है त। यदि तपाईँहरूलाई चाहिँ पोखरा युनिभर्सिटीले दिएको जुन डाइनामिक्सको ट्युटोरियल छ, पहिला त तपाईँहरूलाई अप्लाइड मेकानिक्स फर्स्ट र डाइनामिक्स दुइटै एउटैमा थियो र त्यति बेला ट्युटोरियल दिएको थियो। त्यो ट्युटोरियलको चाहिँ कम्प्लिट डाइनामिक्सको सोल्युसन चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है। ल, हामी लगभग लगभग तपाईँहरूलाई सबै च्याप्टर कभर हुने गरी म भिडियो चाहिँ राखिदिन्छु होइन, त्यति हेर्दा पनि लगभग लगभग तपाईँलाई पुग्छ है। ल, अब हामी क्वेसन नम्बर 5 कन्सेप्ट बुझ्छौँ क्या, हामी मेन कन्सेप्ट बुझ्छौँ होइन, यो कसरी सोल्भ गर्ने भनेर। अब भोलि तपाईँलाई एक्जाममा ठ्याक्कै यही क्वेसन आएन भने पनि तपाईँलाई कन्सेप्ट थाहा छ भनेपछि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। र यो क्वेसन चाहिँ तपाईँहरूको पुरानो सिलेबसमा पनि सोधिसकेको छ भनिसकेपछि क्वेसनहरू पुरानो सिलेबसमा सोधेको अब सोध्दैन सोध्दैन भन्ने होइन नि त होइन, क्वेसनहरू सोध्न सक्छ, क्वेसनहरू त्यस्तै हुने हो होइन, अलिकति भ्यालुहरू मात्र चेन्ज भएर सोध्न सक्छ है। ल, यो क्वेसन पढौँ। The acceleration of a package, package भनेको त ब्लक हो होइन, यही प्याकेज, यसैलाई नै प्याकेज भनेको हो। Package sliding down section AB, यो सेक्सन र यो एबी हो, section AB of the inclined ABC भनेपछि यो पक्कै पनि यो इन्क्लाइन्ड एबिसी हो, is 5 meter per square second भनेपछि तपाईँलाई एउटा एक्सिलरेसन दिएको छ, यो ब्लकको एक्सिलरेसन दिएको थियो जुन एबी भन्ने इन्क्लाइन्ड प्लेनमा यो स्लाइड हुँदाखेरि यसको एक्सिलरेसन यति दिएको छ। Assuming that the coefficient of kinematic friction is the same for each section भनेको यो एबी भन्ने सेक्सन र बिसी भन्ने सेक्सनको जुन काइनेमेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन छ होइन, त्यो चाहिँ सेम छ भनेको छ है, यो एउटै सर्फेस रहेछ भनेर बुझौँ। Determine the acceleration of a package on section BC of the inclined. अब हेर्नु त, पहिला कुरो बुझौँ होइन, क्वेसन के भनेको हो भने एबी भन्ने सेक्सनमा यो प्याकेज स्लाइड हुँदै गर्दाखेरि यसको एक्सिलरेसन कति रहेछ भने 5 meter per square second छ। भनेपछि अब तपाईँलाई सोधेको के हो, बिसी भन्ने सेक्सनमा जाँदै गर्दाखेरि अब यसको एक्सिलरेसन कति हुन्छ। किन सोध्यो भन्दाखेरिमा एबी भन्ने सेक्सनको एउटा इन्क्लाइनेसन छ, बिसी भन्ने सेक्सन अर्को इन्क्लाइनेसन छ भने एउटा इन्क्लाइनेसनमा गइरहेको जुन अब्जेक्ट छ त्यसले अब इन्क्लाइनेसन चेन्ज गर्यो भनेपछि त्यसको एक्सिलरेसन हो भने त चेन्ज हुने भयो, हो त्यो एक्सिलरेसन कति हुन्छ भनेर भनेपछि तपाईँलाई एउटा के भनेको छ भन्दाखेरि kinematic coefficient of friction same भनेको छ, तर त्यो दिएको छैन नि त। अब यहाँनिर के बुझौँ भन्दाखेरिमा काइनेमेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन यो एबी भन्ने सेक्सनको लागि यो दिएको छ नि, हो यसलाई युज गरेर पहिला यहाँ केही काम गर्ने, यहाँ केही काम गरिसकेपछि त कोएफिसिएन्ट अफ काइनेमेटिक फ्रिक्सन आउँछ नि, त्यो आइसकेपछि त्यसलाई लिएर बल्ल बिसीमा काम गर्ने क्या। अब बिसीमा एकचोटि काम गर्न जानुभयो भने बिसीको लागि न त एक्सिलरेसन छ, निकाले एक्सिलरेसन भनेको छ, न त यसको कोएफिसिएन्ट अफ काइनेमेटिक फ्रिक्सन छ। भनेपछि कमसेकम एबी भन्ने सेक्सनमा पहिला बस्ने, काम गर्ने, यहाँबाट केही भ्यालु ल्याउने र यसको लागि र यसको लागि एउटा त कमन भ्यालु छ नि त होइन, त्यो हो कोएफिसिएन्ट अफ काइनेमेटिक फ्रिक्सन, त्यो भ्यालु निकाल्ने, त्यो भ्यालु यहाँ युज गर्ने है त। ल, यसको लागि अब सबैभन्दा पहिला के बुझौँ भने मैले सोलुसन भनेर लेखेँ, यो एबी भन्ने सेक्सनमा मात्र हेरौँ है, अहिले बिसी भन्ने सेक्सन तपाईँ बिर्सिदिनुहोस्, एबी भन्ने सेक्सनलाई मात्र हेरेँ। ल, त्यति हेर्ने हो भने मैले त्यो इन्क्लाइन्ड प्लेन बनाएँ है, यसमा के छ हाम्रो त्यही जसलाई प्याकेज भनेको छ त्यो छ, भनेपछि अलिकति यता बनाउनु पर्ने रहेछ। ल ठिक छ, केही छैन। सबैभन्दा पहिला यहाँभन्दा अगाडिको तपाईँले यदि भिडियो हेर्नु भएको छ भने हामीले कसरी एक्सिस चुज गर्ने, सबैभन्दा पहिला एक्सिस इम्पोर्टेन्ट हो। भनेपछि यो जुन 3/3 4 भनेर यो जुन दिएको छ यो एङ्गल निकालौँ। यो एङ्गल निकाल्नको लागि त तपाईँले निकाल्न सक्नुहुन्छ होइन, त्यहाँ लगाउनुहुन्छ नि त। यो एङ्गल म डाइरेक्ट लेख्छु है, अनि यो एङ्गल आउने हो नि त, त्यो एङ्गल म यति बनाउँदैछु। भनेपछि ट्यान थिटा भनेको पी बाई पी हो, ट्यान इन्भर्स 4/3 गर्नु पऱ्यो नि त होइन। यो एङ्गल निकाल्ने हो भने 4 डिभाइडेड बाई 3 गर्नुभयो भने तपाईँको के आउँछ, 53 पोइन्ट समथिङ जुन एङ्गल आयो 53.13 भनेर यो हो होइन। अब यो अब्जेक्टको मास दिएको छैन है, हेर्नुहोस् मास दिएको छैन, हामी यामकै टर्ममा राखौँ, यो यामजी हो, हो कि होइन, एमजी हो। अब यहाँबाट नर्मल रियाक्सन जहिले पनि सर्फेससँग पर्पेन्डिकुलर हुने गरी लाग्छ, त्यो सर्फेस भनेको यो हो, इन्क्लाइन्ड प्लेन हो, यसलाई हामी आर भनेर भन्छौँ, हो कि होइन, आर भनेर भने। अब यो जुन हामी एक्सिस, पहिला मैले एक्सिस लेखिहालेँ है यसको लागि, ल एक्सिस हामी यस्तोलाई एक्सिस भन्छौँ। जहिले पनि यस्तो इन्क्लाइन प्लेन दिएको छ भने मैले भनेको छु, तपाईँले जहिले पनि यही इन्क्लाइन प्लेनलाई एउटा एक्सिस भन्नु, यसलाई वाइ भन्ने हो भने अब योसँग नर्मल 90 डिग्री हुने गरी लाग्छ अथवा नर्मल रियाक्सन भन्छौँ त्यसलाई आर अथवा एन भनेर भन्नुहुन्छ तपाईँले। यसलाई 90 डिग्री हुने गरी यसलाई एउटा एक्सिस मानौँ। अब यसलाई आर भने मैले, अब यसलाई एक्स लेखेँ है त। यो हाम्रो एक्सिस हो कि एक्सिस हामीले यसरी एजुम गऱ्यौँ भनेपछि अब इक्जामिनरलाई पनि सजिलो भयो, यसरी एक्सिस एजुम गरेको रहेछ भनेपछि यसरी चेक गर्ने भयो होइन। ल अब यो जुन यो फोर्सेसहरू छ यो फोर्सलाई त यो डिरेक्सनमा रिजल्भ गर्नु पऱ्यो नि त होइन। हामी त अब समेसन एफएक्स समेसन एफवाई यो डिरेक्सनमा हेर्नेवाला छौँ भनेपछि यो आर त यही डिरेक्सनमा छ, फरक परेन। यो एमजी जुन छ यहाँबाट डाइरेक्ट अब कसरी लाउनु पऱ्यो, यता ल्याएँ है, योसँग सिधै आउने हो होइन, अलिकति बाङ्गो देखियो होला केही छैन। यो एङ्गल जति छ यो एङ्गल पनि त्यति नै हुने हो। अनि अब यसलाई एउटा यता रिजल्भ, मैले यही एमजीलाई रिजल्भ गरेको है, अरू के होइन। यो एङ्गल जति हुन्छ यो एङ्गल त्यति नै हुन्छ। अनि यो एमजीलाई रिजल्भ गर्ने हो भने एङ्गल बनाएकोतिर जहिले पनि एमजी कस थिटा, अहिले थिटा मैले पुरै लेखिनँ, यही हो होइन, बुझ्नु होला। अनि एङ्गल नबनाएकोतिर के हुन्छ त एमजी साइन थिटा हुन्छ। अरू कुनै छ त हेरौँ, अरू के के छ यसमा सबै हेर्ने हो क्या। अब एउटा कुरा के बुझौँ, अब यो स्लाइडिङ यतातिर हुँदैछ भनेपछि यसको मोसन कता छ, मोसन बुझौँ है। मोसन सबैभन्दा पहिला मोसन पनि यही डिरेक्सनमा हो कि होइन, हो यो डिरेक्सनमा हुन्छ एमए। अब तपाईँले यो डिरेक्सनलाई कुन डिरेक्सनलाई पोजिटिभ मान्ने त्यो तपाईँको कुरा। हामी जेनरली के भन्छौँ हेर्नु त, यसलाई पोजिटिभ मान्छौँ भनेपछि माइनस एमए गर्नु पऱ्यो है। यो भनेको के हो भन्दाखेरि तपाईँले जति फोर्स, जस्तै मैले यतातिर फोर्स लगाएँ नि, यतातिर फोर्स लगाएँ तर त्यसको रिजल्टेन्ट उल्टै यतातिर मुभ भइराखेको छ भन्नु मतलब के हो, यतातिर लगाएको force is equal to minus MA गर्छौँ नि त, त्यही हो क्या। यतातिर हामी यतातिरकोलाई पोजिटिभ मान्छौँ भने यसको मोसन तलतिर भइरहेको छ होइन, म तलतिरकोलाई पोजिटिभ मान्छु भन्नुभयो भने हुन्छ है, केही फरक पर्दैन। तर हामी जेनरली त के गर्छौँ त, यस्तो गर्दाखेरि यसलाई पोजिटिभ, यसलाई पोजिटिभ अनि यो तल नेगेटिभ, यता नेगेटिभ गर्छौँ नि त। त्यही भएर चाहिँ हामीले एक्सिस जस्तो एज्युम गरेको छौँ। एक्सिस एज्युम गरेको एक्सिसतिर चाहिँ हामी पोजिटिभ एज्युम गर्ने भएको कारणले गर्दाखेरि यसको मोसन एज्युम गरेको एक्सिसभन्दा अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि मैले माइनस यहाँनिर गरेँ है त, बुझ्नुभयो। अब के गरेँ त, अरू कुनै छ त रिजल्भ गर्नुपर्ने छैन नि त, छैन भनिसकेपछि सोलुसनमा पनि गिभन केही छ र गिभन त खासै केही छैन होइन। भनेपछि एउटा एक्सिलेसन दिएको छ, डाइरेक्ट हामी के गर्नु पायौँ भन्दाखेरिमा गिभन कुराहरू थोरै के के छ तपाईँले लेख्नुहोस् होइन। अब यहाँ मैले के गर्छु, यो एबी भन्ने सेक्सन एबीको लागि हेर्दैछौँ हामी। सेक्सन एबी, एबी भन्ने सेक्सनमा समेसन मैले के गरेँ, समेसन एफएक्स हेर्दैछु है त। समेसन एफएक्स इक्वल टु के गर्ने भन्ने कुरा फिगरबाट हेर्ने। एक्स भनेको यो डिरेक्सनमा हो कि नि, यो डिरेक्सनमा मुभ हुन्छ कि हुँदैन हेर्ने हो क्या। समेसन एफएक्स इक्वल टु के लेख्ने त, जिरो लेख्ने कि यहाँ लेख्ने भन्ने कुरा चाहिँ त्यो डिरेक्सनमा मुभ हुन्छ कि हुँदैन भनेपछि यो डिरेक्सनमा मुभ हुनेवाला छ कि छैन विचार गर्नु त। यो डिरेक्सनमा मुभ हुन्छ त हुँदैन त, यो डिरेक्सनमा पो मुभ हुन्छ, यो डिरेक्सनमा यो डिरेक्सन भनेको 90 डिग्री हो नि त। भनेपछि एक्स त यो डिरेक्सन हो, यो डिरेक्सनमा मुभ हुँदैन भनिसकेपछि जेरो गर्न त पाएँ। मुभ नभएको डिरेक्सनमा total summation of force is equal to zero भएर पो मुभ नभएको हो त होइन। र यो डिरेक्सनको फोर्सेसहरू कुन कुन हो त भनेपछि कुन कुन हो, एउटा आर हो होइन, आर हो माइनस एमजी कस थिटा लेख्नु पऱ्यो हो कि होइन। यो आर उता भनेपछि यो डिरेक्सनमा हेर्नु, यो हेर्ने हो क्या, मैले यो हेरिरहेको छु, यो फलो गर्दैछु। आर उता गएको छ त्यही भएर मैले पोजिटिभ लेखेँ, एमजी कस थिटा यता आएको छ नेगेटिभ लेख्छु अनि is equal to zero लेख्छु। त्योभन्दा म डाइरेक्ट के गर्छु त, उतापट्टि जाने हो नि त, यो एमजी कस थिटा। अब एमजी सबै भ्यालु थाहा छैन त, are is equal to M भनेको तपाईँहरूलाई एम दिएको छ, एम क्वेसनले एम दिएको छैन भने चाहिँ अहिले एमको टर्ममा राख्नु, छैन भने त एमको टर्ममा राख्नु पऱ्यो। क्वेसन हेर्छु म एकचोटि, छैन क्वेसनमा पनि दिएको छैन भने चाहिँ एम दिएको छैन भने एमको टर्ममा राख्नु के फरक पर्ने हो र होइन। M into 9.81 into cos theta, theta त हामीले निकाल्यौँ 53.13 है। ल मैले यसलाई क्यालकुलेट गर्छु, 9.81 इन्टु, ल रेकर्डिङ कन्टिन्यू छ, 9.81 इन्टु कस 53.13। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मोबाइल तात्यो भने चाहिँ रेकर्डिङ आफै डिस्क ब्रेक भइदिन्छ होइन, त्यही भएर हेरेको। जति आउँछ आरको भ्यालु चाहिँ हाम्रो 5 पोइन्ट होइन 5.88 88, यो एम पनि लेख्नु पऱ्यो है, एम पनि लेख्नु मैले। ल यसलाई एउटा इक्वेसन भनिदिएँ, केही फरक परेन। अब अर्को हेरौँ त, ल अर्को डिरेक्सनमा हेरौँ, समेसन Fy is equal to के गर्ने त? जेरो गर्ने कि नगर्ने? सबैतिर जेरो गर्ने हो भने त यो स्ट्याटिकको क्वेसन भइहाल्यो, हो कि होइन? भनेपछि अब why direction त यसलाई मानेको छौँ भनेपछि हेर्नु त, यतातिरकोलाई पोजिटिभ मान्छौँ नि त हामी त, यतातिरकोलाई पोजिटिभ मान्छौँ भनेपछि यसको रिजल्टेन्ट कतातिर हुनेवाला छ भनेपछि यो मोसन यतातिर हुनेवाला छ। भनेपछि हामीले एज्युम गरेको डिरेक्सन जुन छ एक्सिस, त्यसको अपोजिट डिरेक्सनमा यसको मोसन हुँदैछ भनेपछि नेगेटिभ गर्नु पऱ्यो। फोर्स के हो? समेसन एफ फोर्स भनेको त एमए हो, हो कि होइन? ए भनेपछि ए हेर्नु त, ऊ ए दिएको छ नि त, भनेपछि राख्न पायौँ। अब समेसन एफ यो डिरेक्सनको फोर्स हेरौँ त ल, यस्तो डिरेक्सनको फोर्स हेरौँ। यो डिरेक्सनको फोर्सहरू कुन कुन छ हेरौँ। एउटा यो देखिराखेको छु, अरू कुन छ यो डिरेक्सनको फोर्सेसहरू? एउटा एमजी साइन, यो पनि तलतिर छ है, हेर्नुहोस् यो पनि तलतिर छ भनेपछि अर्को कुरा हामीले एउटा छुट्यायौँ नि त, त्यही भएर के छुट्यो भनेको त यतातिर त के आउँछ त, यतातिर मुभ हुँदैछ, मोसनको अपोजिट डिरेक्सनमा लाग्ने फोर्सलाई हामी फ्रिक्सन फोर्स भन्छौँ। यो बिर्सिनु भएन नि, मैले बिर्से पनि तपाईँले बिर्सिन पाएन, तपाईँले अघि सोचिसक्नु भएको थियो होला सायद, किन छुट्यो यो छुट्यो है, मिस्टेक गर्यो भनेर सायद कमेन्ट पनि गरिसक्नु भएको छ कि, अब कमेन्ट गर्नु भएको छ भने डिलिट गर्नु होइन, मैले राखिसकेँ। ल summation Fy is equal to MA भनेपछि यो डिरेक्सनको फोर्स हेरौँ त, एफआर पोजिटिभ यो डिरेक्सनमा गयो होइन, अब यो डिरेक्सनको लागि पोजिटिभ मान्छौँ, यो डिरेक्सनको लागि नेगेटिभ गर्छौँ भनेपछि माइनस एमजी साइन, मतलब मैले भ्यालु राखिदिएँ है त, साइन 53.13। अरू कुनै छ त? यो डिरेक्सनको फोर्स मात्र हेर्ने हो अहिले होइन, is equal to minus M थाहा छैन, ए भनेको 5 हो, दिएको छ नि त 5। यो एबी भन्ने सेक्सनको लागि त्यो प्याकेजको एक्सिलरेसन भनेको त 5 मिटर पर स्क्वायर सेकेन्ड हो। ल एफआर भनेको के हो? म्यु के आर हो कि होइन? हो, म्यु के आर हो। म्यु आर भनेर पढ्नु भएको छ नि, एफ फ्रिक्सन फोर्स भनेको म्यु इन्टु are हो होइन, माइनस एम थाहा छैन। अब यो जी साइन यति भनेको, जी भनेको त 9.81 हो होइन, मैले डाइरेक्ट हाने 9.81 इन्टु साइन 53.13 जति आउँछ मैले यता लेखेँ है, 7.84 हाम्रो एम त बाँकी छ, माइनस यो एम पनि छ इन्टु 5। ल हेर्नु त, अब म्यु के त निकाल्नु पर्ने छ हो कि होइन, अनि यो आर म्यु के मैले यस्तै राखेँ है, अनि आर भनेको जुन हो, यो आर भनेको यो होइन त, 5.88 M minus 7.84 M is equal to minus 5 M। हेर्नु त, यो पनि एम, यो पनि एम, यो पनि एम, सब यहाँबाट मैले कमन लिएर उसँग डिभाइड गरेँ भने त कट हुने भइहाल्यो नि होइन। भनेपछि अब हेर्नु त, एउटा इक्वेसन छ, एउटा मात्र अननोन छ भनेपछि म निकाल्न सक्छु यसको भ्यालु भनेपछि यो माइनस 5 यो उता जाँदाखेरि पोजिटिभ हुन्छ, प्लस 7.84, हेर्नुहोस् है 7.84। अब यसलाई के गर्नु पऱ्यो, डिभाइड बाई 5.88, 5.88 भनेपछि यसको भ्यालु म्यु के को भ्यालु आयो 0.48। ल 482 छ, मैले दुईवटा मात्र राखेँ है, म्यु के को भ्यालु आयो। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरिमा एउटा भ्यालु आइसकेपछि अब यही जुन कोफिसिएन्ट अफ काइनेमेटिक फ्रिक्सन छ यो त सेक्सन बिसीको लागि पनि सेम हुन्छ भनेर क्वेसनले भनेको छ नि, भनेपछि अब हामी अर्कोतिर जाउँ है। अब सिम्पल छ, यति बुझिसक्नु भएको छ भने अब यो जुन प्याकेज छ यो प्याकेज यहाँ पुग्यो, यहाँ पुगिसकेपछि यो एङ्गल निकाल्नु त, यो एङ्गल निकाल्नको लागि फेरि मैले के गरेँ भन्दाखेरिमा अघि जसरी गरेको थिएँ अब अलिकति उल्टी होइन, अब 3/4 छ, अघि 4/3 थियो, अब 3/4 छ होइन। यो निकाल्न हामीलाई त्यति प्रब्लम भएन। यो भनेको 36.86 यो एङ्गल है, 36.86 यो एङ्गल निकाल्न सक्नुहुन्छ, त्यस्तो प्रब्लम छैन। ल अब यता गइसक्यो, मैले के गर्छु त, यता देखिराखेको छ होला है, मैले यसलाई यता बनाएँ, अब्जेक्ट त्यही हो होइन, फ्री बडी डायग्राम बन्ने पनि त्यही नै हो, अरू केही पनि यसमा अलिक चेन्ज हुनेवाला नै छैन, यो एङ्गल मात्र फरक भइरहेको छ। ल यो एमजी हुन्छ, त्यही हो है, त्यही हो, मैले अघिदेखि भनिरहेको छु। अझ यसलाई यहाँबाट भन्दा पनि यहीँबाट तानिदिउँ न होइन, ल यहाँबाट यसरी तान्न सजिलो हुन्छ, यहीँबाट यता। ल यति भइसकेपछि यो एङ्गल जति छ यो मैले अहिले थिटा नै लेखेँ, ल थिटा 2 लेखेँ, अघिकोलाई थिटा 1 लेखिदिउँ होइन, केही फरक पर्दैन। तपाईँले अब कसलाई युज गर्ने भन्ने हो। एमजी यता भइसकेपछि यो के भयो त, एमजी कस थिटा 2 है, यो एमजी साइन थिटा 2।
अब यो के हो त? आर हो नि, हो कि होइन? आर हो। अब यसमा फ्रिक्सन पछाडितिर लाग्छ हैन, मोसनको अपोजिट डिरेक्सनमा लाग्ने फोर्सेस भनेको चाहिँ हाम्रो फ्रिक्सन हो। र यति भइसकेपछि अब के गर्नु पर्यो भन्दाखेरिमा सेम हेर्नु त, मैले सेम गर्छु, तपाईँहरूलाई पनि सजिलो हुन्छ हैन। समेसन एफएक्स इक्वल टु के गर्ने? समेसन एफएक्स, एक्स भनेको यो डिरेक्सन हो, यो डिरेक्सनमा मोसन छ कि छैन? छैन, किन भन्दाखेरि यो डिरेक्सनमा छ भनेपछि यो डिरेक्सनमा त is equal to 0 गर्न पाएँ भनिसकेपछि अब यो डिरेक्सनमा हेरौँ। यो डिरेक्सनमा हेर्दाखेरि फेरि के हुने भयो? R is equal to R minus U is equal to 0 हो नि त। भनेपछि भनेको मतलब के हो? आर उतातिर लागेको छ नि, यतातिर लागेको छ, उतातिर लाग्ने र यतातिर लाग्ने बराबर भइसकेपछि त्यो डिरेक्सनमा मोसन हुने होइन है। भनेपछि R is equal to mg cos theta 2। म डाइरेक्ट भ्यालु राख्छु अहिले है नि त, थिटा 2 म अहिले डाइरेक्ट राख्छु, एमको टर्ममा आउँछ 9.81 इन्टु cos theta 2 भनेको कति हो? 36.86 होइन त, भनेको कति आयो? 7.84। यो चाहिँ एमको टर्ममा आयो। यसलाई मैले इक्वेसन नम्बर 2 भन्थेँ है, 1 अघि युज भइसकेको छ भनेपछि मैले 2 भने। अब अर्को के गर्छौँ? समेसन एफवाई गर्छौँ। Summation FY is equal to के गर्छौँ त? हाम्रो मोसन भएको छ कि छैन समेसन एफवाई डिरेक्सनमा। वाई भनेको यो डिरेक्सन हो, हेर्नु त यता हेर्ने है, यसलाई त एकदम माइन्डमा राख्ने हो। यो डिरेक्सनमा मोसन छ तर हामी यो माथितिर पोजिटिभ मान्छौँ, मोसन तलतिर छ भनिसकेपछि के गर्छौँ? माइनस एम ए गर्छौँ, यति नै होला। अब यो डिरेक्सनको हेरौँ त, यो डिरेक्सनमा के छ? एफआर छ, हो कि एफआर छ नि त यो डिरेक्सनमा, अनि अर्को छ तर नेगेटिभमा छ अर्को, यो डिरेक्सनमा पोजिटिभमा छ, त्यही भएर एफआर पोजिटिभ लेखेँ। यो डिरेक्सनलाई म नेगेटिभ लिन्छु, त्यही भएर एमजी साइन थिटा 2 नेगेटिभमा लेखेँ। अरू कुनै छ? छैन। छैन भनेपछि माइनस एम निकाल्नुपर्ने यही ल। एफआर भनेको के हो? म्यु के आर हो कि होइन? म्यु के आर माइनस एम ल जी साइन थिटा 2 बराबर माइनस एम ए। मैले भ्यालु राखिदिएँ है त, म्यु के हेर्नु त, यही युज गर भने नि त हो नि, 0.48 इन्टु are भनेको कति हो त? हामीले भर्खरै निकाल्यौँ ऊ यहाँ 7.84 एम देखेको छ होला है। माइनस के गर्नु म 9.81 इन्टु साइन यो भ्यालु हो नि त 36.86 जति आउँछ 5.88 जी के अरे M is equal to minus M A. ल हेरौँ त, यहाँ पनि एम, यहाँ पनि एम, यहाँ पनि एम गयो भनेपछि ए मात्र बाँकी रहेछ क्या। 0.48 इन्टु 7.84 योबाट के घटाउने? माइनस 5.88 घटाउने भनेपछि माइनस 2.1168 is equal to के बचेको छ? माइनस ए, माइनस माइनस गयो। ल ए को भ्यालु के आयो? 2.11 मात्र लेखेँ है त। ल यति आयो है। ल बुझ्नुभयो होला है, त्यस्तो गाह्रो छैन हैन, सिम्पल छ। कन्सेप्ट बुझ्यो भने पुग्छ क्या यस्तो टाइपको न्युमेरिकलमा हैन। यस्तो खालको सोध्छ क्या, कहिलेकाहीँ कस्तो सोधेको छ भन्दाखेरिमा तपाईँहरूलाई यस्तो पनि सोध्न सक्छ, त्यो अर्को क्वेसन छ हैन, मोसन डिफ्रेन्टमा हुनसक्छ, यस्तो यस्तो पनि सोध्न सक्छ, एउटा इन्क्लाइन त्यसपछि चाहिँ अर्को चाहिँ के होराइजेन्टल, त्यस्तो पनि सोध्न सक्छ हैन। सिम्पल टाइपको हुन्छ, त्यस्तो गाह्रो हुँदैन। कन्सेप्ट बुझ्नु पऱ्यो हैन। यसको मेन कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरिमा सबैभन्दा पहिला त तपाईँले बुझ्नु पऱ्यो कि इन्क्लाइन प्लेनमा कुनै पनि अब्जेक्ट दिएको छ भने त्यसको फ्री बडी डायग्राम बनाउँदाखेरि जहिले पनि हामीलाई चाहिने भनेको त्यसलाई त रिजल्भ गर्नुपर्ने हुन्छ नि, कुनै एउटा एक्सिस त बनाउनु पऱ्यो। त्यो एक्सिस जहिले पनि है माइन्डमा राख्नु होला, जहिले पनि, अहिले मात्र होइन जहिले पनि जुन इन्क्लाइन प्लेन छ इन्क्लाइन प्लेनलाई एउटा एक्सिस भन्ने र इन्क्लाइन प्लेनमा कुनै पनि अब्जेक्ट राखिसकेपछि त्यसको पर्पेन्डिकुलरमा नर्मल रियाक्सन अथवा हामी के भन्छौँ नर्मल रियाक्सन भन्छ होइन, त्यो नर्मल रियाक्सन एन अथवा आर भनेर डिनोट गर्नुहुन्छ, त्यो त्यसको जहिले पनि 90 डिग्रीमा लाग्छ। र जहिले पनि दुईवटा एक्सिस चुज गर्दाखेरि दुईवटा एक आपसमा पर्पेन्डिकुलर हुने गरी चुज गर्छौँ नि त हामी, त्यही भएर योसँग पर्पेन्डिकुलर हुने गरी नर्मल रियाक्सन लाग्छ भने प्लेनलाई, यो इन्क्लाइन प्लेनलाई एउटा एक्सिस भन्ने, एक्स भन्नुहोस् अथवा वाइ भन्नु कि यो त के तपाईँको मर्जी हो नि त, म यसलाई एक्स यसलाई वाइ भन्छु भन्नु भने पनि त हुन्छ नि होइन, त्यो तपाईँको मर्जी। भनेपछि जहिले पनि इन्क्लाइन प्लेनलाई एउटा एक्सिस र त्योसँग 90 डिग्री हुने गरी नर्मल रियाक्सन लाग्छ र त्यसलाई चाहिँ अर्को एक्सिस भन्नुभयो भने चाहिँ अब एकदमै सजिलो हुन्छ। त्यसपछि चाहिँ हामीले अब समेसन एफएक्स इक्वल टु के गर्ने, समेसन एफवाई इक्वल टु के गर्ने, त्यो चाहिँ कसरी हेर्ने त, समेसन एफएक्स गर्दै हुनुहुन्छ र यो हेर्नुभयो, यो डिरेक्सन हो नि त, र यो डिरेक्सनमा त मोसन हुनेवाला छैन भनिसकेपछि त्यो is equal to zero गर्यो, त्यही भएर जेरो गरेको हो। यहाँ चाहिँ किन जेरो गरेनौँ यो त बुझ्नु पऱ्यो नि त होइन। समेसन एफवाई यो डिरेक्सनमा त मुभ हुन्छ क्या, मुभ हुन्छ। अब यहाँ पनि जेरो गर्नुभयो भने त यो डिरेक्सनमा पनि मुभ भएन भनेपछि जति नै फोर्स लगाउनुहोस्, जसरी नै राख्नुहोस्, यो त मुभ भएन नि त। मुभ भएन भने त यो त स्ट्याटिकको क्वेसन भइहाल्यो नि होइन। स्ट्याटिकमा हामीले त्यही गरेर त जति नै फोर्स लगाउनुहोस् त्यो इक्विलिब्रियम कन्डिसनमा हुन्छ र इक्विलिब्रियमको तिनवटा इक्वेसन युज गरेर हामी सोल्भ गर्थ्यौँ। यसमा त हाम्रो इक्विलिब्रियम कन्डिसनमा हुँदैन, कुनै एउटा डिरेक्सनमा चाहिँ मुभ हुन्छ है। यो डिरेक्सनमा भनेको चाहिँ हाम्रो कुन डिरेक्सनमा छ त्यहाँ हामी यहाँ गर्छौँ। अब हामीले एज्युम गरेकै डिरेक्सनमा त्यो गइरहेको छ होइन। हामी जस्तै माथि गएकोलाई पोजिटिभ मान्छौँ, तर यो तल गयो भने त नेगेटिभ गऱ्यौँ नि त। यो नेगेटिभ गर्नुको कारण चाहिँ त्यो हो है। अब तपाईँले होइन म यसलाई चाहिँ भन्दिनँ, यस्तोलाई चाहिँ पोजिटिभ भन्छु भन्नुभयो भने पनि त्यही हुने हो। हुन चाहिँ हेर्नु त यहाँ पोजिटिभ गर्नुहुन्छ है, अघिको क्वेसन त कम्प्लिट भइसक्यो। हेर्नु त अहिले त्यो गर्नुभयो भने यहाँ पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ। फेरि यसलाई एरेन्ज गर्नुभयो, यताउति गर्नुभयो भने अगाडिको इक्वेसन बन्छ क्या, त्यसमा प्रब्लम हुँदैन क्या। यो एक्सिस कतातिरकोलाई पोजिटिभ मान्ने, कतातिरकोलाई नेगेटिभ मान्ने भन्ने कुरा त हाम्रो एजम्सन हो नि, यो आफैमा पोजिटिभ नेगेटिभ होइन कि यो त हामीले बनाएको हो नि त, कतातिर पोजिटिभ मान्ने कतातिर नेगेटिभ मान्ने, यो म्याग्निट्युडमा त फरक परेको छैन नि त होइन। त्यो हो कन्सेप्ट बुझ्नुभयो भने तपाईँले यस्तो टाइपको न्युमेरिकलहरू सोल्भ गर्न सक्नुहुन्छ है। डाइनामिक्स अलिकति कम्प्लेक्स छ होइन, सुरुदेखि नै राम्रोसँग मिहिनेत गरेर पढ्नुभयो भने यो सब्जेक्ट त्यस्तो गाह्रो छैन है। इन्ट्रेस्ट दिएर चाहिँ पढ्नु होला। ल, भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला। Thank you सबैजना।